ज्यामिरेको धेरै पुरानो नेतृत्व गर्नुभएका, दुई पटक ज्यामिरेका जनताले विश्वास गर्नुभएका रमेश गुरु, जसलाई हामीले अत्यन्त सम्मान गर्छौँ। त्यसै गरी हाम्रो यो ज्यामिरेमा निरन्तर पार्टीको नेतृत्व गरेर आइरहनुभएका हाम्रा बलराम सर, नगेन्द्रजी आउनु भएको छैन, तर पनि उहाँलाई पनि सम्झिन चाहन्छु। र मूलत ज्यामिरेमा मैले एकदमै सम्झिनु पर्ने भनेको यहाँ केही परिवारहरू छन्। खास गरी तपाईँको चाहिँ यहाँ कुइकेलहरूको एउटा परिवार छ, एउटा समुदाय छ, अधिकारीहरूको त्यसै गरी एउटा समुदाय छ, खड्काहरूको त्यस्तै एउटा विशाल समुदाय छ, कार्कीहरूको त्यस्तै समुदाय छ, विष्टहरूको त्यस्तै एकदम ठुलो समुदाय छ, गिरीहरूको त्यस्तै छ, तामाङहरू, भुजेलहरू, गुरुङहरू, यसै गरी नेपालीहरू र यस मिसिएको अरू पनि केही सानो सङ्ख्यामा अरू समुदाय पनि छन्। त्यो मूल यस समुदायको रूपमा यहाँ बस्नुभएको, ज्यामिरे भएर बस्नुभएको, 9 नम्बर वडा भएर बस्नुभएका र यहाँ आज उपस्थित हुनुभएका तपाईँ तमाम सम्पूर्ण आमाहरू, दिदीबहिनीहरू, दाजुहरू, बाहरू र सम्पूर्ण भाइहरू यहाँ उपस्थित हुनुभएको सबैलाई सर्वप्रथम मेरो तर्फबाट हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्दछु। हाम्रो यो ज्यामिरे साँच्चै एउटा सुन्दर ठाउँ हो। ज्यामिर धेर भएरै होला पहिला ज्यामिरे भनेको। कहिलेकाहीँ यता आउँदा भोगटे चाहिँ लिएर जाने गरेको छु, पाएसम्म मिठो लाग्छ रातो खालको भोगटे। र यो हाम्रो साँच्चै उत्पादन हुने राम्रो ठाउँ हो ज्यामिरे, अत्यन्त राम्रो उत्पादन। र यहाँ बुवाहरू हुनुहुन्छ, अहिले भर्खरै सोधेँ भने बुवाकै पालामा सायद यही डाँडामा कुनै कुनै सल्लोको बोटहरू यस्तो होला, त्यो सल्लोको चाहिँ दियालो खोज्न पक्कै आयौँ होला हाम्रै जीवनकालमा। बुवाहरूलाई सोध्यो भने यही डाँडामा सायद दियालो खोज्न आइयो होला, दियालो बालेर बस्यौँ, मट्टीतेल समेत थिएन, हामीले बाल्न पाएको थिएनौँ। जीवन हाम्रै हो, हामीले भोग्दैछौँ। म पनि कुनै बेला गाउँमा भर्खर हुर्किँदै गर्दा गाउँकै सार्की दाजुले बनाइदिएको काँचो छालोको जुत्ता लायो भने त म त गाउँको ठुलो मान्छे हुन्थेँ। जुत्ता समेत लाउन पाउँदैन थियौँ नि, त्यति काँचो छालोको जुत्ता लाउन पाउँदा त ठुलो मान्छे जस्तो हुन्थ्यो। जुत्ता समेत थिएन हाम्रो खुट्टामा। त हामीले नै यो जीवनमा हामीले बेहोर्यौँ यो सबै कुराहरू। म अलि अगाडि अगाडि चुनावको अभियानहरूमा आउँदाखेरि हाम्रो यहाँ ठाकुर गुरु, के अरे हाम्रो रमेश गुरु गाविस अध्यक्ष 49 सालमा उठ्दै गर्नु हुँदाखेरि म पनि विद्यार्थी थिएँ, सानै थिएँ। आउँदाखेरि यहाँ खुट्टाले हिँडेरै आएको हो नि, कहाँ मोटर बाटो थियो र, होइन? मजाले हिँड्यौँ, यहाँ नारा जुलुस लगायौँ, कस्तो मजाले विजय प्राप्त गऱ्यौँ हामीले, शानदार ढङ्गले विजय जनायौँ, फुलमाला लगायौँ। र त्यति बेला हामी स्कुलको ड्रेसमै हुन्थ्यौँ, स्कुलकै ड्रेसमा हुन्थ्यौँ। त्यसै गरी 54 सालको चुनावमा पनि त्यसै गरी हाम्रो रमेश गुरुलाई नै हामीले अध्यक्ष उम्मेदवार बनायौँ, फेरि पनि विजय प्राप्त गऱ्यौँ। त्यति बेला पनि हामी हिँड्थ्यौँ, मोटर बाटो थिएन। त्यसपछि क्रमैसँग हो 51 सालमा हामीले आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम लागू गरेर गाउँमा अलि बजेट खन्न, बाटो खन्न सुरु गरे आउने, सुरु गर्दै गयो, बाटो खन्दै गइयो। काठमाडौँको त्यो जर्सिङ पौवाको बाटो कहाँ त्यति बेला थियो त, हामी आएपछि खन्न थाले हो नि। अनि हो ठुलो बाटो थियो, बाटो राम्रो थिएन, हामीले मेहनत गऱ्यौँ, बनायौँ, खन्यौँ। अनि कहिलेकाहीँ देखाए, अब हिलो हुँदाखेरि बस चढ्दैन थियो, मान्यको गाउँ जाने बाटो भनेर कसैले देखाए। अनि त्यसपछि हो कि क्या हो, मान्यको गाउँमा जाने बाटो त खराबै रहेछ भन्ने मान्छेलाई लाग्यो होला। तर हामी निरन्तर लाग्यौँ, बजेट पार्यौँ। अहिले साँखुबाट पिच बाटोमा सनन्न छाप भन्ज्याङसम्म आइन्छ, छाप भन्ज्याङबाट 3 किलोमिटरको बाटो अहिले काम भइरहेको छ। अनि अर्को 2.5 किलोमिटरलाई बजेट सुनिश्चित भएको छ। अब फड्केश्वरसम्म त पिच बाटो नै त भइहाल्छ। हो एकैचोटि रातारात यहाँ सुई थिच्न साथ ऊ त्यहाँ बल्दैन नि त, त्यसैले क्रमैसँग भइरहेछ। र हामीले हो नि त यही ज्यामिरेमा माथि गुफा डाँडामा पर्यटन क्षेत्र हुन्छ, जलवायु पार्क बनाउने भनेर लागे पछाडि अनि त्यसपछि बाटो उकालो चढ्न थाले हो नि। मेहनत भयो, बस्दा अगाडि बढ्यौँ, पटक पटक आएर हामीले त्यो सम्बोधन गरेका छौँ। तपाईँ सम्पूर्ण ज्यामिरेका दाजुभाइहरूलाई साँची आएर भन्न चाहन्छु, हामीले प्रतिबद्धता गरेका छौँ, मेलम्चीबाट गुफा डाँडा, गुफा डाँडाबाट ओख्रेनी, ओख्रेनीबाट गोब्रेसम्मको बाटो पिच गर्ने जिम्मेवारी अरू कसैको हुँदैन, हाम्रो हुन्छ। हामीले नेतृत्व गर्छौँ, हामी बनाउँछौँ, अरू कोही यहाँ आउनेवाला छैन। यो क्षेत्रबाट दुईचोटि प्रदेशमा जिताइदिया मान्छे विकासको पोको भन्छ नि, के ल्यायो त विकास हो? दुईचोटि जिताएको होइन, फुर्ती लाउँदै अहिले आउँछ र दुई दुई पटक जिताएर प्रदेशमा भट्टाभट मन्त्री भएको हो नि त। अनि के बनायो त यहाँ? जे बनाउनु पर्छ त हामीले बनाइरहेछौँ, हामी गरिरहेछौँ। त्यस भएको कारणले सबै ज्यामिरेका दाजुभाइहरूलाई थाहा छँदैछ। त्यसैले हाम्रै जीवनकालमा हामीले सबै कामहरू सुरुवात गऱ्यौँ। बिजुली बत्ती थिएन, मैले त्यही भन्यौँ अघि, यही दियालो बाल्न खोज्न हामी नै आयौँ। तर बिस्तारै मट्टीतेल, मट्टीतेल हुँदै बिजुली बत्ती, बिजुली बत्ती पनि काठको पोल, काठको पोलबाट स्टिलको पोल। अहिले कुन घरमा बत्ती बेला आएन? अस्ति 75 सालसम्म यो माथि गुफा डाँडातिर बत्ती थिएन नि, थाहा छ नि सबैलाई। तर हामी आएपछि सबै बत्ती पुर्याएको हो नि त, सबै घर घरमा बत्ती पुग्छ अहिले, सबै घरमा पुगेकै छ। खानेपानी अधिकतम गाउँको चाहिँ घर घरमा बत्ती खानेपानी पुर्याउने प्रयत्न गरिएको छ। भूकम्प पछाडि पुनर्निर्माण, घर घर बनाउने कुरा, सरकारबाट किस्ता ल्याउने कुरा, त्यति मात्र होइन, हाम्रो स्कुलहरू भत्क्यो, त्यो स्कुलको शानदारको भवन बनाउने कुरा सबै भएको छ नि। अध्यक्षजी भएन गरेन भनेको छ, कुर्ल्या छ, अनि त्यस पछाडि चाहिँ लाइटर बोकेर बाल्नु पो हिँडेको छ है मान्छेहरू त। बाले अघि सुभाष कर्मचारीजीले भन्नुभयो नि, बाल्न हिँड्यो। अब देशलाई बाल्दाखेरि करिब करिब 4 देखि 5 खरबको नोक्सान, त्यो भनेको 400 खरब अरब भनेको चान्चुन हो। अनि मुलुकलाई त्यत्रो नोक्सान गर्ने अनि सुशासन के हो? सुशासन देश बालेर सुशासन हुन्छ? खरानी बनाएर सुशासन हुन्छ? त्यसो भएको कारणले सम्पूर्ण ज्यामिरेका दाजुभाइ दिदीबहिनीहरू त मेरो एकदम अत्यन्त नजिकको हो भन्छन् शेरबहादुर तामाङ पटक पटक भन्छ, पटक पटक होइन, निरन्तर जनताको बिचमा। मैले त भन्ने गरेको छु नि त, यो ठाउँ, यो गाउँ, यो सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मेरो लागि त भगवान्कै मन्दिर हो नि। त्यहाँ जनता रूपी भगवान्हरू बस्छन्, उहाँहरूसँग मैले निरन्तर सेवा होइन, उहाँहरूलाई चाहिँ सम्मान गर्न, उहाँहरूलाई ढोग्न आउँदाखेरि के को पटक पटक हो, निरन्तर आउँछु नि। आफ्नो जनतासँग भेट्न, आफ्नो भगवान रूपी जनतासँग भेट्न म निरन्तर आउँछु, आउने गरेका छु र आइरहेको छु। कहिलेकाहीँ विकासको कुरा होला, कहिलेकाहीँ आत्मीयताको कुरा होला, कहिले बेबटुलोको कुरा होला, कहिलेकाहीँ अन्य कार्यहरूमा होला। म निरन्तर तपाईँहरूकै साथमा छु र बनाउने हो देश। स्थानीय तहको सम्पूर्ण मैले के प्रतिबद्धता गर्छु भने यो सम्पूर्ण बाटोघाटो सुविधादेखि लिएर हामीले वडा कार्यालय कमसेकम 49वटा वडा छन् यो यतापट्टि 2 नम्बर क्षेत्रमा। मैले यो 5 वर्षभित्र, अबको यसपछिको निर्वाचन पछिको 5 वर्षभित्र मेरो एउटै उद्देश्य के हुन्छ भने सबै वडा कार्यालय जाने बाटोहरू कालोपत्री गर्ने काम चाहिँ मेरो अनिवार्य त्यही काम गर्ने गरी मैले आफ्नो सोच बनाएको छु। त्यसको लागि बजेट कहाँ लग्नुपर्ने हो, बजेटको लागि कहाँ जानुपर्ने हो, अरू पनि धेरै कामहरू होलान्। ठुला गाउँहरूमा सामुदायिक भवनहरूको कुरा होलान्, स्कुल भवन अब बनाइहाल्नु पर्दैन, स्वास्थ्य चौकीहरू बनिसकेका छन्। मेलम्चीमा त्यत्रो हस्पिटल केपी ओली सरकार प्रधानमन्त्री म नै मन्त्री हुँदा हामीले एकैचोटि सबै पालिकामा एउटा एउटा चाहिँ पालिका अस्पताल बनाउने भनेर घोषणा गऱ्यौँ। अनि त्यही घोषणा अन्तर्गत मेलम्चीमा विशाल अस्पताल बनिसकेका छ, सञ्चालन गर्न बाँकी छ। अब बिरामी हुँदा अब काठमाडौँ कुदिरहनु नपर्ला नि त, मेलम्चीमा उपचार हुन्छ नि। स्वास्थ्य चौकीहरू त पालिकैमा छ, वडा स्तरमै छ, कैयौँ औषधिहरू निःशुल्क पनि पाइएको छ। त्यति मात्र होइन, सम्पूर्ण तपाईँहरूलाई थाहा छ अहिले त स्वास्थ्य बिमा। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, स्वास्थ्य बिमामा प्रवेश गर्नुहोस् है। भोलि जुनसुकै बेला खतरा हुन सक्छ नि त, मान्छे हो, रोग लाग्न सक्छ नि। अनि बिमा भएपछि रु 3500मा परिवारको 5 जनाको बिमा हुने भएपछि वर्षको 3500 छुट्याउनु के फरक परेन, तर एकजनाको 1 लाख बराबरको त छुट पायो नि त, बिमा पाउँछ नि। कहिलेकाहीँ त रोग लाग्छ नि त, त्यतिकै ज्यान हो नि, सधैँभरि सग्लो त हुँदैन। तर म चाहिँ के कुरा हुन्थ्यो, म स्वास्थ्य मन्त्री हुँदै गर्दा मैले भनेको छु बिमा भनेको 100% गर्ने, मैले त्यो लक्ष्य ल्याएको छु। चुनाव किन लड्ने, तपाईँ के को लागि के एजेन्डा भन्छ सोध्छन् पत्रकारहरू। मैले भनेको छु म 100% स्वास्थ्य बिमाको अवधारणा ल्याउँछु। म हिजो स्वास्थ्य मन्त्री हुँदै गर्दा मैले त्यो कुराको बारेमा अध्ययन गर्दै थिएँ।
कि सबैले बिमा गरे पछाडि 100% उपचार, अर्थात् जुनसुकै रोग लागे पनि जतिसुकै खर्च भए पनि बिमाले बेहोर्ने, आफ्नो खल्तीबाट नजाने विधि। त्यसले स्वास्थ्यमा एउटा चाहिँ जनतालाई यो ढङ्गले ग्यारेन्टी गर्नुपर्छ भनेर नेकपा एमालेको तर्फबाट शेरबहादुर तामाङ यो उद्देश्य, यो एजेन्डा बोकेर अगाडि बढ्छ र हामी जनतालाई 100% निशुल्क उपचार गर्ने विधिमा जानु पर्दछ। स्वास्थ्य मन्त्री हुँदै गर्दा कोरोनाको एकदम महामारी थियो, मान्छे त्यतिखेर मरिहालिन्छ कि के हो, खोप लाउन पाएन भने त बर्बाद हुने भयो भन्ने थियो नि। अनि 79 सालमा एकजना साथी आए, मास्क बाँडेको कुरा गर्दै आए, म चाहिँ खोप दिएको कुरा गरेँ, जनताले पत्याएन, मास्क बाँडेको कुरा चाहिँ पत्याएन। खोप नलाइकन त कोही बाँचेन नि त, खोप लगायौँ नि। तर म स्वास्थ्य मन्त्री हुँदा मैले नै सही गरेर खोप ल्याउने निर्णय गरियो, जनताले खोप लगाइए, जनता सुरक्षित भए। अनि नेपाली सेनाले उता तलतिर बनाएको एउटा बेली ब्रिज देखाएर मैले पुल बनाएको भन्नुभयो उहाँले। हो कि क्या हो भन्ने लाग्यो जनतालाई। भोट त हालेर पठाए, जितेर पनि जानुभयो, फेरि कहाँ जानुभयो कहाँ जानुभयो, अर्को क्षेत्रको भनेको अर्को क्षेत्रको हुँदो रहेछ, फेरि फर्केर आउनु भएन। त्यसैले म ज्यामिरेका दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि हो, मबाट पनि होलान्, सबै काम एकैचोटि हुँदैन, कमी भयो होलान्। म कमी भएको कुरालाई कमी भयो भन्न चाहन्छु, भन्छु पनि। तर मेरो अहिलेको अर्को उद्देश्य के हो त भन्दाखेरि हामीले जसरी बिजुली बत्तीको कुरा गऱ्यौँ, गाउँ गाउँमा बत्ती बाल्यौँ, हामी चाहिरहेका छौँ विद्युतको राम्रो विकास गरेर विद्युत बेचेर नेपाली जनतालाई चाहिँ घरमा बाल्ने बिजुली बत्तीको कमसेकम पैसा तिर्न नपर्ने गरी व्यवस्था गर्न सकिन्छ भन्ने मैले उद्देश्य लिएको छु। त्यसको लागि लड्छु। जनतालाई बिजुली बत्तीको पैसा तिर्नु नपर्ने गरी यो तर्फ मेरो उद्देश्य हुनेछ। म लड्नेछु संसदमा, त्यहाँ अरू सांसदहरूलाई गोलबन्द गर्नेछु, कानुन बनाउन लगाउनेछु, लड्नेछु कि जनतालाई हामीले नेपाली जनतालाई के दिने हो त। र अरू पनि धेरै कुराहरू बोलेको छु। गाउँ गाउँमा किसानहरूले उत्पादन गरेर युवाहरू खाडीमा होइन, युवाहरू गाउँमै बसेर वर्षको 5-7 लाख रुपियाँ हाम्रा दिदीबहिनीहरूले गाउँमै बसेर 4-5 लाख रुपियाँ कमाउन सक्ने वातावरण गाउँमै बनाउनु पर्छ भन्ने मेरो उद्देश्य छ, लक्ष्य छ। म त्यो ढङ्गले अगाडि बढिरहेको छु। त्यसो भएको कारणले यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कि यो मुलुक त वास्तवमा बनाउने हामीले सुरु गऱ्यौँ, तर अहिलेका नयाँ भन्नेहरू चाहिँ बनाउने भन्दा बिगार्ने, डराउने, खरानी बनाउनेतिर लागे। त्यसैले कोही पनि व्यक्तिहरू नयाँ हुँ भन्दै देशलाई खरानी बनाउनेहरू कुनै एउटा नयाँ पार्टी भन्दै नयाँ चिन्ह लिएर आउँछ भने त्यस्तालाई भोट हाल्ने भनेको हामी पनि खरानी बनाउने कुराको पक्षमा उभिने सरह हुनेछ। बनाउनेको पक्षमा उभिने कि भत्काउने डराउनेको पक्षमा उभिने जिम्मेवारी हाम्रो, हामी दाजुभाइ दिदीबहिनीहरूको हो। परिवारमा अलि नयाँ नयाँ युवा पुस्ताहरू नयाँले के पो गर्छ कि, नयाँले त गर्यो नि त, लाइटर बालेर डराइदिए। अब लाइटर बालेर डराउनेहरू, पेट्रोल छर्केर डराउनेहरू, खरानी बनाउनेहरू भन्दा त जे भए पनि अलिकति बनाउन खोज्ने हामीहरू नै ठिकै होला नि त। बिगारे चाहिँ के छौँ त हामीले? हामीले त कसैको अहिलेसम्म बिगारेको छैन, कुनै डराएको पनि छैन। आन्दोलन हुँदा कहिलेकाहीँ हिजो अपेक्षा हामी पनि आन्दोलन गर्थ्यौँ, कहिलेकाहीँ आन्दोलन हुँदा अधिकतम धेरै गरेको भनेको त्यो गाडीमा नचलेको गाडीबाट झिकिसकेका ठोत्र टायर ल्याएर सडकको बिचमा ल्याएर यसो बालेर रमाइलो गर्थ्यौँ। त्यति हो हामीले डराएको भने, अब केही डराएको थिएन, राज्यको नोक्सान गरेको थिएन। तर आज मुलुकको खरबौँको नोक्सान गर्नेहरू नयाँ नयाँ भन्दै देश डराउनेको पक्षमा हाम्रै परिवारका हाम्रै नाति नातिनाहरू छोराछोरीहरू लाग्न सक्छन्। होसियार हुनु जरुरी छ। को त उम्मेद्वार कहाँबाट आयो त? नयाँ भन्नेको उम्मेद्वार यहाँका हुन्? अस्ति 79मा अर्कै ठाउँबाट आएको जस्तै अर्कै ठाउँबाट आएछन्। अनि यहाँ केही साथीहरू हो कि क्या हो भन्ने लाग्न सक्छ, भ्रम पर्न सक्छ। त्यसो भएको कारणले आदरणीय मित्रहरू, म एउटा अलिकति सुनाउन चाहन्छु तथ्य। 79 सालमा गठबन्धन थियो, 5 दलको गठबन्धन। सुन्नुहोस् है, 5 दल एक ठाउँमा थियो, अर्को एक दल पनि मिसिएछ। मैले अर्को एक दल के मिसिएछ भन्दा त्यति बेला राप्रपा पनि मिसिएको। हेर्नुहोस् है, सूर्य चिन्हले समानुपातिकमा 573 मत, रुख चिन्हले 950 मत, गोलाकार हँसिया हथौडाले 374 मत, हलो चिन्हले 202 मत। प्रत्यक्षमा गएपछि के भयो त? सूर्य चिन्हले 662 मत, रुखले 1433 मत, हलो 202 मतको घटेर 63 मत र घन्टीलाई 39 मत यति गएको देखियो यो वडाबाट। अब यसले के देखाउँछ त तथ्याङ्क भन्दाखेरि 374 र 202 भनेपछि 576 मत उता जोडियो, 202 मतको पनि उतै जोडेको देखियो, अनि गोलाकारभित्रको हँसिया हथौडा पनि उतै जोडेको देखियो, त्यो भएर 1400 भएको जस्तो देखियो। त्यो 500 चान्चुन घटाउँछ, उसको 800मा झर्दो रहेछ। त्यस पछाडि यो हलोले पाएको र घन्टीले पाएको पनि घटाउँदाखेरि करिब करिब 700 चान्चुन एमालेसँग रुख चिन्हको फरक 150देखि 200 भन्दा बढी फरक देखिएन। गठबन्धनको कारणले धेरै देखियो, तर त्यो अरू दलसँगको मत समेत प्राप्त गरेको घटाउने भए अनि ज्यामिरे कमजोर छ त। त्यसो भए ज्यामिरेमा त राम्रो मत छ एमालेको लागि, सूर्यको लागि। त्यसैले यसपटक काम पनि गरेको छ, बाटोघाटो पनि बनाउने हो र ज्यामिरेबाट अधिकतम मत नेकपा एमालेको पक्षमा पहिलो मत आउँछ भन्ने विश्वास छ। तपाईँहरूको साथ सहयोग समर्थनले देश बनाउने नै हो, हाम्रो उद्देश्य छ समृद्ध नेपाल सुखी नेपाली, र समृद्ध नेपाल सुखी नेपालीसँगै गाउँका जनतालाई कसरी धनी बनाउन सकिन्छ, कसरी सुखी बनाउन सकिन्छ, बाटाघाटाहरू कसरी राम्रो बनाउन सकिन्छ, पक्की बाटोहरू कसरी बनाउन सकिन्छ, हामी यही उद्देश्यमा छौँ, यही अभियानमा छौँ। त्यसो भएको हुनाले यहाँका बाआमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईँहरू सबैको विश्वास नेकपा एमालेलाई हुनेछ। र मलाई आज बोलाएर यहाँको वडा कमिटीले जुन सम्मान दिनुभयो कि निरन्तर तपाईँहरूको साथमा सेवामा म जनप्रतिनिधि रहौँ नरहौँ फरक परेन, मैले फेरि पनि भन्छु यो क्षेत्र यहाँको जनता मेरो लागि साँच्चै भगवान शरणै हुन्। त्यसैले उहाँहरूको पाउमा मैले सधैँभरि शिर निहुर्याउँछु, सधैँभरि यहाँको सेवामा म निरन्तर लागिरहनेछु र यो देशको पनि समृद्धिको लागि, यो देशलाई साँच्चै एउटा विकसित राष्ट्र बनाउनको लागि मेरो निरन्तर अभियान हुनेछ कि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले मुलुकको अगुवाई र नेतृत्व गर्नुहुनेछ, त्यसको सिपाही भएर हामी खट्नेछौँ र तपाईँहरूले त्यसमा साथ दिनुहुनेछ र तपाईँहरूसँगै निरन्तर बाँच्ने, निरन्तर बस्ने र यहाँको विकासमा, यहाँको समृद्धिमा निरन्तर रहने प्रतिबद्धता समेत व्यक्त गर्दै तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन।